Co-sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas, Lions International Multiple District 325 Nepal. Blue Square Cafe and Restro, Image Holidays. Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
नमस्कार। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325E द्वारा प्रस्तुत यस we can कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजन श्रेष्ठ। लायन्सको नेपालमा यात्राको बारेमा, लायन्सले गर्ने सर्भिसहरूको बारेमा, लिडरसिपको बारेमा, फेलोसिपको बारेमा र लायनिजमले विश्वमै पारिरहेको प्रभाव र सामाजिक रूपान्तरणमा खेलेको भूमिकाको बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ। र यस्तै चर्चा परिचर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ डिस्ट्रिक्ट 325E का चिफ लायन पोर्टल लायन विष्णु खड्का PMJF। Sir, स्वागत छ यहाँलाई।
धन्यवाद।
दिनचर्या कसरी बितिरहेछ सर?
अब एज युजुअल लायन्स र आफ्नो व्यावसायिक कन्टिन्यू भइरहेछ अहिलेसम्म, राम्रै छ।
हजुर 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 हजुर। भनेपछि व्यवसाय भनेपछि यहाँ चाहिँ यो विशेष गरी यो कन्सल्टेन्सी व्यवसायमा हुनुहुन्छ होइन?
हजुर, परामर्श।
के छ यो व्यवसायको बारेमा थोरै भनिदिनु सर।
हामी चाहिँ शैक्षिक परामर्शदाता र मेरो क्यारियरमा 2008देखि म यो फिल्डमा छु र इन्टरनेसनल एजुकेसन प्लस नेपालका विद्यार्थीहरूको बिचमा एउटा ब्रिजको काम चाहिँ हामीले गरिरहेका छौँ र एसोसिएसनमा पनि एज अ के क्यान भन्ने छ, कोरियन एसोसिएसनमा, त्यसमा चाहिँ म भाइस प्रेसिडेन्ट छु र ई क्यानमा पनि हामी छौँ।
हजुर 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 हजुर। यो के छ कन्सल्टेन्सी व्यवसाय भन्नुभयो सरको होइन? अब यो भयभरको अहिले ब्रेन ड्रेन र यो विशेष गरी यो युथहरू +2 सकिसकेपछि बाहिर जाने चाहिँ एकदमै यो देशव्यापी रूपमा अहिले यो रोकेर रोक्न नसकिने, थेगेर थेग्न नसकिने अवस्था छ। अनि यहाँहरूलाई त्यो आरोप पनि लाग्ने गरेका छन्, यो देशबाट चाहिँ युवाहरूलाई पलायन गर्नको लागि चाहिँ यहाँहरूले भूमिका खेल्नुभयो भन्ने खालका आरोपहरू लागेका छन् नि सर। राम्रो कुराहरू चाहिँ के के गरेका छ कन्सल्टेन्सीले, यो कुराहरूलाई उजागर गरिदिनु।
अब यो फिल्डमा चाहिँ यदि नेपाली परामर्शदाता नभइदिएको खण्डमा चाहिँ हाम्रा पूर्वजहरू पनि गएका थिए, विदेशमा गएर अध्ययन गरेको हामीसँग प्रशस्त इक्जाम्पलहरू छन् र हामीले चाहिँ जाने स्टुडेन्टलाई कसरी बेटर तरिकाले पठाउने भनेर चाहिँ हामीसँग बागमती प्रदेशमा लगभग लगभग 1473 प्लस अहिले यो शिक्षा मन्त्रालय थ्रु र काठमाडौँमा भएको र बागमती प्रदेशबाट 300 गरेर 1773 हाराहारीमा चाहिँ हामी रजिस्टर्ड काउन्सिलरहरू छौँ, कम्पनीहरू छौँ र त्यसले चाहिँ एउटा जेन्युन रूपमा चाहिँ कामहरू गरेका, इथिक्समा रहेर काम गरेका छौँ।
हजुर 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 हजुर
र महासङ्घले पनि अहिले भर्खरै हामीले चाहिँ महासङ्घ थ्रु पनि यसलाई काम आचार संहितामा रहेर प्रदेश जिल्लामा चाहिँ एकदम राम्रो कुटनीतिक तरिकाले चाहिँ अगाडि एउटा आचार संहितामा बसेर कोड अफ कन्डक्टमा बसेर काम गर्नुपर्छ भन्ने चाहिँ
हजुर हजुर। भनेपछि एथिकल्ली यहाँहरूले एउटा यो शिक्षा क्षेत्रमा अथवा यो तपाईँको आफ्नो यो विषयगत अथवा आफ्नो प्रोफेसनल्ली चाहिँ यहाँले कन्ट्रिब्युट गरिरहनु भएको छ, त्यसमा अहिले म पछि आउँछु। र विशेष गरी लायन्स इन्टरनेसनल अथवा विशेष गरी डिस्ट्रिक्ट 325 मा अहिले चिफ लायन पोर्टलको रूपमा हुनुहुन्छ। अनि सरले अहिले यो जुन 2 महिना केही समय बितिसकेको छ होइन, यो लायन्समा हाम्रो 1 इयरभित्र हामीले एउटा स्पेसिफिक परिभाषित जिम्मेवारी पाउँछौँ, त्यसमा सरले गरिसक्नु भएको कार्यक्रमहरू के के छ र आगामी योजनाहरू के के छन् as a chief lion portal?
Recently यो लायन इयर 24-25 मा मलाई चाहिँ डिस्ट्रिक्टले चिफ लायन पोर्टलको रूपमा चाहिँ एउटा जिम्मेवारी दिएको छ र हालसम्म इन्टरनेसनली रेकर्ड हेऱ्यो भने 40 मिलियन पिपुललाई चाहिँ लायन्स क्लब इन्टरनेसनलले हेल्प गरेको छ, इन्क्लुडिङ नेपाल।
हजुर हजुर ओके
र हाम्रो पनि विगतका दिनहरूमा हेऱ्यो भने र नेपालमा भयङ्कर चाहिँ एउटा कम्युनिटी स्तरमा चाहिँ लायन्सका कार्यक्रम र सेवाहरू हुने र रिपोर्टिङ नहुने भएको कारण यो चाहिँ प्रमुख च्यालेन्जेस छ।
हजुर हो हजुर हजुर
र त्यसलाई चाहिँ मैले भर्खरै मात्र लास्ट विक चाहिँ एउटा ट्रेनिङको आयोजना गरेँ र स्वतस्फूर्त रूपमा सम्पूर्ण क्लबका चाहिँ पदाधिकारीलाई बोलाएर र मैले यो यसकोमा चाहिँ कसरी इन्टरनेसनल अहिले भर्खरै चेन्ज भएको लायन्स पोर्टलमा चाहिँ हामीले आफ्नो पैसा समय खर्च गरेको कुरा चाहिँ इन्टरनेसनलमा चाहिँ पठाएर चाहिँ एउटा रेकग्नाइज र हुन्छ भन्ने कुरामा चाहिँ मैले ट्रेनिङ दिएँ। र यसरी नै नेपालबाट पनि एज अ चिफ लायन्स पोर्टलको चिफ भएको हिसाबले चाहिँ मैले चाहिँ कम्युनिटी स्तरमा as a Lions plus non लायन्सलाई पनि इन्भल्भ गराएर र एउटा सेवाको कार्यक्रम चाहिँ उनीहरूलाई बुझाउनको लागि चाहिँ मैले आफ्नो साइडबाट चाहिँ अहिलेसम्म गरिआएको।
यो कार्यक्रम भनेपछि एउटा यो ट्रेनिङको कार्यक्रम गरिसक्नुभयो यहाँले होइन, यहाँको संयोजकत्वमा यहाँले गर्नुभयो। यो कुन ठाउँमा कहिले भयो, कतिजना पार्टिसिपेन्ट थिए अनि को कोले ट्रेनिङ दिनुभयो, त्यसको आउटपुट कस्तो आयो सर, त्यो त्यही केही कुरा सेयर गरिदिनु।
हजुर, यो कार्यक्रमलाई चाहिँ एउटा ट्रेनिङ प्लस वर्कसप टाइपको चाहिँ हामीले कार्यक्रम स्मार्ट महल धुमाराईमा चाहिँ गरेका थियौँ र त्यसमा हाम्रा डिस्ट्रिक्टका सबै मोर देन 100 क्लब्सले चाहिँ पार्टिसिपेट गर्नुभएको थियो र त्यसमा चाहिँ अहिले अनलाइनमा सबैजनाको दक्षता नहुन सक्छ, त्यसको लागि चाहिँ इन्स्ट्यान्ट त्यहीँ बसेर चाहिँ कसरी हामीले रिपोर्ट गर्ने र सम्पूर्ण लाइन्सलाई कसरी इन्भल्भ गराएर चाहिँ काममा जाने र नन लाइन्सको लाई पनि कम्युनिटी स्तरमा चाहिँ इन्भल्भ गराएर चाहिँ रिपोर्टिङ गर्ने काम चाहिँ हामीले त्यहाँ सम्पन्न
ठिक छ। त्यसमा ट्रेनरको रूपमा यहाँ आफै पनि हुनुहुन्थ्यो होइन, त्यसै गरी हाम्रो यो आइटीसँग विशेषज्ञ हुनुहुन्थ्यो, IT related हाम्रो हृदयमान श्रेष्ठ सर होइन, त्यहाँ अब विभिन्न व्यक्तित्वहरू तर तबकाको व्यक्तित्वहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। यो लायन्स पोर्टल अहिले यो नयाँ बनाएको छ होइन, यो झन् भेग भएको छ भन्ने कुराहरू छ। यो पहिलाको जुन पोर्टल यो लगइन एलसिआई लगइन यो जुन र अहिलेको यो पोर्टलमा चाहिँ के भिन्नता पाउनु भएको छ सरले?
अब एज अ लायन्स म जतिखेर इन्ट्री हुँदै गर्दाखेरि चाहिँ एउटा क्याबिनेट स्कुलिङमा अथवा पिबिएसटी ट्रेनिङमा चाहिँ छोटो एउटा चाहिँ राख्ने चलन थियो। एज अ अब यसपालि म चिफ भइसकेपछि चाहिँ अहिले लायन्स क्लबले धेरै वर्षपछि चाहिँ यसलाई चाहिँ अपग्रेड गरेको छ र फुल फङ्सनमा अझ मोबाइल एपमा चलिसकेको छैन र अहिले चाहिँ हामीले ब्राउजर थ्रु चाहिँ लगइन बनाएर अगाडि बढ्दाखेरि त्यहाँ सर्भिस गरेका को बेनिफिट भयो हामीले गरेको सर्भिसको र हामी कतिजना मेम्बर भएर सर्भिस गऱ्यौँ र फोटो कसरी त्यसमा चाहिँ इन्टरनेसनली हामीले पठाउने भन्ने धेरै कुराहरू चेन्जेसहरू छ। त्यसैको बारेमा चाहिँ त्यो हामीले प्रोग्राम
होइन। हुन त अब अहिले यो स्पेसिफिकल्ली हरेक कुरा इजिली हेर्न मिल्ने बनाएको छ, किनभने समय लाग्छ। त्यो चाहिँ लायन्स इन्टरनेसनलले पनि त्यसलाई अझै अपग्रेड गर्दै होला। अनि यो लायन्समा चाहिँ विशेष गरी हाम्रो एक वर्षको केही परिभाषित जिम्मेवारी पाइन्छ होइन सर? अब योभन्दा अगाडि त्यति यो इभन यो हाम्रो पोर्टलकै बारेमा अथवा my line my LCI भनेर थियो पहिला होइन, त्यो विषयगत अलिकति परिभाषित जिम्मेवारीमा रहेर साथीहरूले काम नगरे हो कि हिजोको दिनमा होइन, र अहिले चाहिँ हरेक चाहिँ जो जसले जिम्मेवारी पाउनु भएको छ काम भइरहेछ, यो के फरक हो सर? यो के कुराले फरक पारिरहेछ यो इयरमा चाहिँ?
हजुर, यो लिडरसिप पनि हो एउटा। कसरी यो नन प्रफिट अर्गनाइजेसनमा चाहिँ एउटा लिडरसिपमा पनि डिपेन्ड गर्छ। र लिडरसिप हाम्रो गभर्नर साहब हुनुहुन्छ लायन रामशरण बस्नेतज्यू, हाम्रो डिस्ट्रिक्ट 325E को, र उहाँको लिडरसिपमा चाहिँ अहिले सबै क्याबिनेट अफिसरहरूले एज म चिफ भएको हिसाबले मैले आफ्नो समय सबै दिएर चाहिँ अहिले यो एउटा पोस्टलाई चाहिँ एउटा गरेको छु भन्ने अन्यले पनि त्यसै गर्नुभएको छ।
न्याय
उहाँको लिडरसिपलाई मैले thank you भन्न चाहन्छु र त्यो कारणले गर्दाखेरि पनि अहिले हाम्रो हरेक एक्टिभिटिजहरू चाहिँ इन्टरनेसनलसम्म पुग्नु, विदेशीले सानो काम गर्दाखेरि पनि यति ठुलो ब्रान्ड हुन्छ, जहाँ चाहिँ अमेरिकामा हामीले गरेको एक्टिभिटिज त्यहाँ काम नगर्न सक्छ, तैपनि उनीहरूले गरेको कुराहरू एकदम राम्रोसँग छ र नेपालको ब्रान्डिङ कम भएको कारणले गर्दा त्यो कारणले गर्दा नि मैले चाहिँ त्यसैमा फोकस गरेर चाहिँ अहिले यो वर्ष बिताउने निर्णय गरेर अहिले।
हजुर, अब जस्तै सरको लायनिजमको यात्रा चाहिँ विशेष गरी होइन, अब यो प्रोफेसनल फ्यामिली लाइन्सको सबै कुराहरू समय पैसाको व्यवस्थापन गर्न धेरै नै गाह्रो छ सर, सरले कसरी व्यवस्थापन गर्दै आउनु भएको छ?
र भनिन्छ अब आफ्नो परिवार व्यवसाय प्लस चाहिँ हाम्रो सोसल एउटा लाइफलाई चाहिँ लायन्सले पनि सबै कुरामा चाहिँ क्याटेगोराइज गरेको छ र अहिले हामी एज अ एउटा पोस्टमा बसिसकेपछि चाहिँ अन्य नर्मल मेम्बरहरूभन्दा अलि बढी हामीले टाइम दिनुपर्ने छ र त्यसको लागि चाहिँ हामीले पर्सनल भन्दा नि प्रोफेसनल र यसमा चाहिँ अहिले व्यवस्थापन जो राम्रोसँग चाहिँ म पनि एकदम ट्रेन भइरहेको छु।
सरको छ नि लायनिजमको यात्रा कहिलेबाट सुरु भयो सर? अनि अहिलेसम्म चाहिँ आउँदा तपाईँ यहाँसम्म आइपुग्दा यो लाइनको चाहिँ पोर्टलको विशेष गरी लाइन पोर्टल चिफ भएर काम गरिरहँदा योभन्दा अगाडि के के पोस्टमा रहेर काम गर्नुभएको सरले र लायनिजमको यात्रा कहिलेबाट सुरु भयो?
म चाहिँ 2058 सालबाट नेपालमा विभिन्न एउटा सानसानो एउटा सोसल एक्टिभिटिजहरूमा इन्गेज थिएँ र हामीले सानो एनजिओ आफै आफैले पैसा खर्च गरेर भए पनि एउटा एनजिओ चलाइरहेको छ। र 2009मा चाहिँ हाम्रा सीमित हाम्रा रिलेसनको साथीभाइहरूले चाहिँ चार्टर गरेर लायन्स क्लब अफ काठमाडौँ साहस खोल्नु र त्यसको अलि नजिक मैले 2009बाट चाहिँ अलि नजिक तरिकाले लायन्स बुझ्ने मौका पाएँ। र बिस्तारै गरेपछि होइन, म एउटा सिङ्गल व्यक्तिले गर्नुभन्दा यो इन्टरनेसनल प्लेटफर्म र मैले मानिलिउँ मैले 1 रुपियाँ अगाडि सारेँ मेरो साइडबाट भने अन्य 200 जना साथीले 1-1 रुपियाँ सार्दा पनि एउटा पीडित अथवा कोही हामीभन्दा कम भाग्यशाली मान्छेले चाहिँ ग्रुपको एउटा चाहिँ राम्रो बेनिफिट हुन्छ भन्ने मलाई लागिसकेपछि यो फिल्डमा मैले प्रवेश गरेँ। लायन्स क्लब काठमाडौँ साहसको treasurer, secretary, first vice president हुँदै, प्रेसिडेन्ट हुँदै र क्याबिनेटमा पनि जोन, रिजन हुँदै अगाडि अहिले चाहिँ एज अ चिफको रूपमा छु।
यो व्यक्तिगत रूपमा तपाईँ लायन्समा लागिरहँदाखेरि कतिको खुसी हुनुहुन्छ र यसबाट के पाउनु भएको छ सरले?
यो नन प्रफिट अर्गनाइजेसन र यसमा लाग्दाखेरि सन्तुष्टि, सबैभन्दा ठुलो कुरो चाहिँ सन्तुष्टि पाएको छु। किनभने मैले आफूभन्दा कम भाग्यशाली व्यक्तिलाई घरमै गएर चाहिँ एउटा संस्थामै गएर चाहिँ हेल्प गर्नु पाउँदा चाहिँ त्यो आत्मसन्तुष्टि चाहिँ त्यसको कुनै बयान
त्यसलाई कम भाग्यशाली भन्दा पनि आवश्यकता परेको अथवा चाहिँ निडी मान्छेहरूलाई चाहिँ उहाँहरूलाई आवश्यकता पर्दा अथवा दिनदुखीहरूलाई होइन सेवा गर्न पाउँदा चाहिँ यहाँले सन्तुष्ट पाउनु भएको छ होइन। र डिस्ट्रिक्ट 325E को एउटा इमर्जिङ लिडरको रूपमा हुनुहुन्छ सर होइन। डिस्ट्रिक्ट 325E लाई नेपालमा मल्टिपलमा र इन्टरनेसनलमा कुन लेभलमा देख्नु भएको छ अथवा चाहिँ डिस्ट्रिक्ट 325E को अहिले वर्तमान र भविष्य कस्तो देख्नु भएको छ, एउटा इमर्जिङ लिडरको नाताले तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
एज अ मैले हाम्रो जसरी चाहिँ हाम्रो नेपालमा चाहिँ 15वटा डिस्ट्रिक्टहरू भए र त्यो डिस्ट्रिक्ट मध्येमा हाम्रो डिस्ट्रिक्ट चाहिँ एउटा युनाइटेड र कुनै काम गर्दाखेरि पछाडि नअट्ने र सोसल काममा चाहिँ सबैभन्दा अगाडि र त्यो कारणले पनि हाम्रो चाहिँ स्थान चाहिँ अहिले पनि 15वटामा लगभग लगभग उच्च स्थानमा फर्स्ट सेकेन्डमा हाम्रो डिस्ट्रिक्ट आउँछ। र हाम्रा हरेक क्याबिनेट अफिसरहरू चाहिँ एकदम राम्रोसँग लाग्नु भएको छ, राम्रो आफ्नो पदीय दायित्व राम्रोसँग निर्वाह गर्नुभएको छ। त्यस कारणले गर्दा म चाहिँ राम्रै देख्छु।
हो, ठिक छ। त्यसमा डिस्ट्रिक्ट 325E ले यहाँले भने जस्तै मल्टिपल र इन्टरनेसनलमा रेकर्डहरू राख्ने, आफूलाई एउटा चाहिँ नम्बर 1 डिस्ट्रिक्टको रूपमा इस्टाब्लिस पनि गरिरहेछ होइन त। भनेपछि त्यसमा पक्कै पनि हामी गौरवान्वित महसुस हुनै पऱ्यो। त्यो हामी त्यहाँ डिस्ट्रिक्टमा इमर्जिङ लिडरको रूपमा कन्ट्रिब्युट गरिरहँदाखेरि, एक्टिभ भइरहँदाखेरि, अनि यो एउटा एकातिर समाजसेवाको पाटोमा हामीले समय र पैसाको लगानी गर्नुपर्ने, अर्कोतिर आफ्नो प्रोफेसनल पर्सनल एउटा लाइफ होइन, यो कुरालाई मिलाउन कतिको च्यालेन्जेस छ सर, कतिको गाह्रो छ?
च्यालेन्ज छ। अब हामीले चाहिँ मैले सर्टेन जिम्मेवारी यो वर्ष दिन्छु भनेपछि मैले आफ्नो प्रोफेसनल लाइफबाट केही आवर चाहिँ यसमा मैले कटाएर यो वर्ष चाहिँ मैले यो जिम्मेवारीको लागि छ, च्यालेन्जेस छ।
हजुर। अब यो डिस्ट्रिक्ट 325E को यो पालिको जुलाई 1बाटको जुन जुन हामीले सर्भिसहरू गऱ्यौँ अथवा गतिविधि गऱ्यौँ अथवा चाहिँ डिस्ट्रिक्ट गभर्नरको प्लान र एक्सनहरूको बारेमा सरले केही बताइदिनुहोस्।
डिस्ट्रिक्ट गभर्नरले यसपालि कन्ट्रिब्युसन, ग्रोथ र सर्भिसलाई विशेष जोड दिनुभएको छ। र जुलाई 1 देखि नै वर्ल्डमै सबैभन्दा बढी रेकर्ड चाहिँ हाम्रो डिस्ट्रिक्टले राख्यो। जुलाई 1मा जति सर्भिसका कार्यहरू भए अन्य डिस्ट्रिक्टमा भन्दा बेसी छ। र अगस्त 9 भन्नुपर्छ र लायन्स डेमा पनि डिस्ट्रिक्टले उत्कृष्ट काम गरेको छ। र यो डिस्ट्रिक्टलाई एकदम यो कामको हिसाबमा र सर्भिसको हिसाबमा चाहिँ नम्बर 1 नै छ यो वर्ष।
हजुर। अरू के के छ जस्तै अब I donate we serve भन्ने छ गभर्नर साहबको स्लोगन, त्यसै गरी इन्टरनेसनल प्रेसिडेन्टको चाहिँ यो मेक your mark भन्ने छ होइन सर, यसले के सन्देश दिन खोजिरहेको छ, के छ तपाईँको विचार आफ्नो भाषामा? किनभने उहाँहरूले त आफ्नो ठाउँमा पक्कै पनि उहाँहरूले आफ्नो स्लोगनको बारेमा त भनिसक्नु भएको छ, लायन्स इन्टरनेसनल भनेपछि we serve भन्ने मोटोमा चाहिँ चलिरहेछ होइन, किनभने हामी सेवा गर्छौँ भन्ने भावनाले ओतप्रोत भएर हामी विश्वव्यापी रूपमा 200 भन्दा बेसी कन्ट्रीहरूमा चाहिँ सेवा गरिरहेछौँ पहेँलो र निलो ज्याकेट लाएर होइन। जुन हाम्रो डिस्ट्रिक्ट गभर्नर साहबको slogan I donate we serve र make your mark international president Fabricio ओलिभेराको चाहिँ जुन स्लोगनहरू छ, त्यो स्लोगनहरूसँग तपाईँलाई कतिको भनौँ न आफूलाई त्यहाँ भेट्नु भएको छ र यसले कतिको इम्प्याक्ट पार्छ जस्तो लाग्छ सर?
र हाम्रो डिस्ट्रिक्ट गभर्नरले चाहिँ I donate will serve राख्नुभयो।
हजुर।
म केही गर्छु, मैले डोनेट गर्छु भने हामी सबैले त्यसलाई डोनेट गरेर सर्भिसको रूपमा चाहिँ एउटा राख्नु भएको छ। मेक your mark भनेको चाहिँ इन्टरनेसनलले चाहिँ आफ्नो कम्युनिटीमा चाहिँ आफ्नो छाप छोड भन्ने टाइपको उद्देश्यले चाहिँ त्यो राखेको छ। त्यो असाध्यै राम्रो छ र हामीले त्यसलाई चाहिँ हाम्रो डिस्ट्रिक्टले राम्रोसँग क्यारी गरेको जस्तो लाग्छ। र हामीले प्रत्येक कम्युनिटीमा चाहिँ काम हुनुपर्छ। एउटा सदस्यले जुन कम्युनिटीमा बस्छ ऊ मान्छे लायन्स हो र एउटा चाहिँ यो चाहिँ सोसल सेक्टरमा पनि उति नै जिम्मेवारी छ भन्ने कुरा चाहिँ हाम्रो लायन्स क्लब यो 325 डिस्ट्रिक्ट 325E मा चाहिँ त्यो किसिमले चाहिँ एउटा लिडरसिप भएको कारणले गर्दाखेरि पनि यो चाहिँ हाम्रो यो मेक your mark चाहिँ हाम्रै लागि बने जस्तो मलाई लाग्छ।
यो चाहिँ आफ्नै हामीले नै सल्लाह गरेर यो राखिदिनुहोस् भनेर बनाइदिए जस्तो फिल हुन्छ होइन सर? फेरि म यो यहाँको यो व्यावसायिक यो जीवनतर्फ आउन चाहन्छु। लायन विष्णु खड्का भनिसकेपछि एउटा व्यावसायिक रूपमा सफल व्यक्तित्व होइन, कुनै पनि ठाउँमा आवश्यकता पर्दा कसैले रिक्वेस्ट गरेपछि सहयोग गरिहाल्ने व्यक्तित्वको रूपमा चिन्नुहुन्छ, यहाँको त्यो पहिचान बनाउनु भएको छ। यो व्यावसायिक हिसाबले जसरी तपाईँ अगाडि बढिरहनु भएको छ, यो समाजमा चाहिँ यो व्यावसायिक हिसाबले कसरी यहाँले सहयोग गरिरहनु भएको छ र आगामी योजनाहरू के के छन् सर?
र एज अ कन्सल्टेन्टको कुरा गर्दाखेरि नेपाली अहिले 77 जिल्लाका स्टुडेन्टहरू चाहिँ उच्च शिक्षाको लागि विदेश जाने सोच्छन्। र हामीले एज अ व्यावसायिक हिसाबमा नेक्ससले चाहिँ के गर्छ भन्दाखेरि हामी पहिला स्टुडेन्टको क्यारियर काउन्सिलिङ गर्दाखेरि उसको क्षमता, आर्थिक बर्डन कतिको हुन्छ त एउटा स्टुडेन्ट विदेश जाँदाखेरि उसले कतिको आर्थिक बर्डनहरू खेप्नु पर्ने छ, त्यो अनुसारको त्यो इच्छा चाहना र मिनिमम कस्टमा मानिलिउँ मैले क्यानाडा जाने कोही आयो भने 12 देखि 15 लाखमा पनि एक वर्षको ट्युसन फी तिरेर जान सक्ने आउँछ र कोही म 25 देखि 30 लाख तिर्छु भन्ने हुन्छ। यो बिचको ग्याप छ र त्यसलाई चाहिँ हामीले व्यावसायिक भन्दाखेरि पनि एउटा पर्सनल एउटा क्यारियर कन्सल्ट्यान्ट भन्ने टाइपले चाहिँ हामीले
यसमा छ नि सर, तपाईँको जस्तै नेपालबाट बहुसङ्ख्यक विद्यार्थीहरू बाहिर जान चाहन्छन्, अरू वेल इस्टाब्लिस मान्छेहरू पनि इभन सरकारी जागिर छोडेर पनि गएको अवस्था छ, सरकारी जागिरदेखि लिएर वेल इस्टाब्लिस मान्छेहरू पनि गएको अवस्था छ, यहाँको वेल टु do गरिरहेको व्यक्तित्वहरू पनि होइन। भनेपछि यो जो बाहिर गइरहेछन् हुने पनि नहुने पनि यो जे जे म्यानेज गरेर पनि गइरहेछ कि स्टुडेन्टहरू यो सर पढ्नै जाने हो कि खास यो सेटलमेन्टको लागि जाने हो विद्यार्थीहरू? यो र निकट भविष्यमा चाहिँ एकदम यो पर्मानेन्ट रूपमा पलायन हुने सम्भावना के छ सर?
यो चाहिँ एउटा लहर हो।
हजुर।
हरेक देशमा यस्तो लहर चल्छ।
हजुर।
अमेरिकामा पनि सबै अमेरिकन्सहरूले चाहिँ उनीहरूकै देशमा बसेर पढ्छन् भन्ने आज जापान एकदम डेभलप भन्ने जहाँ छ, उहाँहरूको पनि विदेशमा गएर अस्ट्रेलिया युएसमा गएर उनीहरू एजुकेसन लिन्छन्।
छैन।
इभन कोरियामा धेरै युरोपियन युनिभर्सिटी घुम्दाखेरि कोरियन स्टुडेन्टसँग मैले धेरै अन्तर्क्रिया गरेको छु, ताकि उनीहरूको राम्रो डेभलप मानिन्छ। तर हाम्रो देशमा चाहिँ अहिले त्यो लहर छ, तर यो सीमित टाइमको लागि, त्यसपछि फर्केर आउने क्रमहरू बढ्दैछ है। त्यसको लागि मिडियाले र हामी जस्तो कन्सल्टेन्टले चाहिँ नेपालमा पनि छ है, हाम्रो चाहिँ कतिपय इन्डस्ट्रीको हिसाबमा चाहिँ हामी भर्जिन ल्यान्डको रूपमा हामी छौँ र यसमा पनि भविष्य छ भन्ने कुराहरू हामीले काउन्सिलिङको रूपमा दिन्छौँ र उनीहरूले आएर फर्केका पनि छन्। जापान गएका धेरै स्टुडेन्ट फर्किन्छन्, कोरिया गएका पनि धेरै, अस्ट्रेलिया गएको पनि वेल इस्टाब्लिस भएको मान्छे पनि फेरि नेपालमा फर्केको।
सरले यसो भन्दै गर्दा होइन, मतलब बाहिर जानेलाई रोकिन सकिँदैन, त्यो गाह्रै छ होइन। यहाँ रोजगारी सिर्जना गर्नु पर्ला, पोलिटिकल स्टेबिलिटीका कुराहरू होला, शिक्षाका पोलिसीका कुराहरू होला, भोलि एउटा यहाँ चाहिँ इन्भाइरोमेन्ट हुनु पर्यो होइन, र मेहनत गरे अनुसारको यहाँ चाहिँ कमाइदेखि लिएर सेटलमेन्ट भएन भन्ने आम जनगुनासो भएरै बाहिर जान खोज्या होला। र धेरै विद्यार्थीहरू बाहिर चाहिँ पढ्नलाई भनेर गए पनि नेपालीहरू र विशेष गरी नेपाल मात्र होइन विकासोन्मुख राष्ट्रकोहरू चाहिँ उतै सेटलमेन्ट हुने हिसाबले गइरहेछ। र यो जुन एकदमै यो नेपाल सरकारलाई यो स्थानीयदेखि लिएर सबै सरकारवालाहरूलाई शिक्षा क्षेत्रदेखि लिएर सबैतिर अहिले यो त्राही त्राही भइरहेछ होइन सर। भनेपछि त्यो पढ्न जाने विद्यार्थीहरूलाई चाहिँ हामीले कसरी त्यो अवेरनेस गर्न सकिन्छ, त्यसलाई लाइनसँग पनि जोड्न सकिन्छ कि होइन, त्यसलाई चाहिँ कसरी हामीले एटलिस्ट फर्केर आउने वातावरण बनाउन के के उपाय हामीले लगाउन सक्छौँ सर?
जस्तो पहिला पहिला सुनिन्थ्यो विदेशमा ग्रेजुएट हुने बित्तिकै नेपाल सरकारले चाहिँ त्यसलाई वाचमा राखेर केही पोस्टहरू दिएर पनि पिएचडी गरेका मान्छेहरू यहाँ ल्याएर बनाएको पनि हामीले थुप्रै उदाहरणहरू छन्।
हजुर। हजुर। हजुर।
र नेपाल सरकारले त्यो बाहिर जानु भनेको चाहिँ एउटा केही देशको लागि पनि फाइदा हुन्छ।
हजुर हजुर
जस्तो साउथ कोरियन स्टुडेन्टहरू अस्ट्रेलियाबाट ग्रेजुएट, युएसबाट ग्रेजुएट हुने बित्तिकै उनीहरूलाई युनिभर्सिटीमा लिएर आएर इन्टरनेसनल एजुकेसनलाई चाहिँ प्रमोट गर्नलाई उनीहरूले लगाउँछ।
हजुर हजुर हजुर
त्यस्तो कुराहरू चाहिँ हाम्रो गभर्मेन्टले पनि गभर्मेन्ट नीति नियममा एउटा राम्रो परिवर्तन गरेर अपर्च्युनिटीहरू दियो भने पक्कै पनि विदेश।
हजुर। तपाईँहरूको सङ्घ सङ्गठन छ नि सर होइन, कन्सल्टेन्सीहरूको पनि के के सङ्घ महासङ्घहरू छन् सर, अनि यो चाहिँ सरकारसँग पोलिसी मेकरहरूसँग बसेर त्यस्तो खालको छलफल अन्तर्क्रिया कार्यक्रमहरू अथवा मिटिङहरू डेलिगेसनहरू हुँदैन सर?
हजुर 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 हजुर। यो एउटा विडम्बना, मैले अलिकति टाइम लिएँ।
हजुर हजुर
जस्तो नेपालमा नयाँ संविधान आउँदैछ, हामी जस्तो सानो व्यवसायीहरूले चाहिँ लाग्थ्यो अब नेपालमा जति कानुन बन्छन् सबै सेक्टरलाई समेटेर अब चाहिँ कानुनको चाहिँ दोभाषण विपरीत अर्थ लगाइन्न र सबै समस्याहरू चाहिँ कानुनद्वारा एउटा यो निर्णय अब न्याय हुन्छ भन्ने कुरा ठुलो आशा थियो म मेरो व्यक्तिगत पनि।
हजुर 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 हो
र नयाँ संविधान बन्दा देवानी संहिता, मुलुकी देवानी संहिता 2074 को सम्म आउँदाखेरि एउटा ठुलो जस्ता चाहिँ वैदेशिक रोजगारीलाई जान्छ, त्यसमा चाहिँ एउटा विभागै बनाएर चाहिँ गभर्मेन्टले हेरिरहेको छ।
हजुर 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 हजुर
र शिक्षा क्षेत्रबाट परामर्श योबाट पनि ठुलो सङ्ख्या चाहिँ विदेश जान्छ, तर यसलाई बनाउनु पर्ने एउटा छुट्टै विभागबाट बनाएर चाहिँ यसलाई हेरिनु पर्ने, तर एउटा विश्वविद्यालय ऐन अन्तर्गतको सानो बुँदामा चाहिँ दफा 70 र 71 मा लगेर चाहिँ हजुरको घुसाएर यसलाई चाहिँ सानो बनाइरहेको छ।
हजुर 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 हो हो
त्यस कारणले गर्दाखेरि थोरै विकृतिहरू पनि आएको देखिन्छ।
हजुर हजुर
तर हाम्रो महासङ्घले के गरेको छ, म एउटा कोरियन एसोसिएसनको उपाध्यक्षको रूपमा रहेको छु भने अन्य हाम्रा 11वटा एसोसिएसनभन्दा बेसी एसोसिएसनहरू छन् र त्यसलाई चाहिँ महासङ्घले चाहिँ 75 जिल्लामा भएको कुराहरू प्रदेशमा प्रदेश अन्तर्गतको चाहिँ यो लगाएर लबिङहरू गरिरहेछौँ, किनकि यसको लागि पनि छुट्टै एउटा विभाग हुनु पर्यो भन्ने कुरो लबिङ चाहिँ महासङ्घ थ्रु गइरहेको छ।
हजुर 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 हजुर
र निकट भविष्यमा यसलाई चाहिँ अब यसलाई चाहिँ अलिकति छायामा पारिए तापनि तर यो ठुलो इस्यु हो, यसले चाहिँ समाजमा ठुलो कन्ट्रिब्युट गर्छ र पोलिसी मेकिङमा पनि अलिकति यसलाई चाहिँ ध्यान दिनुपर्ने देखिएको छ।
आहा हजुर हजुर हजुर, ठिक छ। यो सरकारवालाहरूले पक्कै पनि यो सम्बन्धित निकायहरूले यो कुरामा ध्यान दिनु होला, त्यो आशा गरौँ होइन सर। फेरि म यो लायनिजमतिर फर्केँ। अघि हामी जमर्को गर्दै थियौँ, सरको लायनिजम यात्रा चाहिँ सुरु भयो, त्यसपछि कुन कुन पोस्टमा रहेर काम गर्नुभयो भन्ने कुरालाई अघि हामीले अझ विस्तृत रूपमा चर्चा गर्न सकेनौँ होइन। र अहिलेसम्म कुन कुन जिम्मेवारीमा बसेर सरले काम गर्नुभयो, लायन्समा सेवा गर्नुभयो होइन, र त्यसमध्ये पनि एउटा वाउ मोमेन्ट हुन्छ नि, यो दिन चाहिँ मलाई एज अ लायन हुँदा गर्व भयो भन्ने मोमेन्ट कुनै छ त्यस्तो यहाँले सेयर गर्न मिल्ने छ?
जब लायनिजमको जब मैले बुझ्ने करिबबाट नजिकबाट बुझ्दाखेरि मैले जस्तो क्लबको director, treasurer, secretary, vice president, president, zone chairperson, region chairperson हुँदै अहिले विभिन्न अब लास्ट इयर एमजिएफ चिफमा थिएँ, अहिले लाइन पोर्टल चिफमा छु।
हजुर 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 हजुर
अहिलेसम्म आउँदाखेरि हरेक वर्ष चाहिँ आफ्नो साइडबाट कति सकिन्छ कन्ट्रिब्युट गर्दै आएको छु।
हजुर
र जब कोभिड पेन्डामिक भयो, कोभिड पेन्डामिक हुँदाखेरि हामी सबैजना चाहिँ घरमा बन्धक थियौँ सुरुमा र व्यवसायको चिन्ता आफ्नो ठाउँमा छ, कर्मचारीको टेन्सन आफ्नो ठाउँमा छ र अर्कोतिर म लाइन्स भएको कारणले गर्दाखेरि चाहिँ समग्र टोल देशकै हामी चाहिँ सोचाइमा थियौँ र कसरी अब सर्भिस गर्ने भनेर।
हजुर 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 हजुर
र हाम्रो इमिडिएट पास्ट डिस्ट्रिक्ट गभर्नर अनन्त सरको चाहिँ एउटा अगुवाईमा चाहिँ हाम्रो डिस्ट्रिक्टले चाहिँ ठुलो सेवा गर्ने मौका पाएका थियौँ।
हजुर
चाहे त्यो लिदीमा पहिरो जाँदा 86 घरमा हामी एफेक्टेड हुँदा हामी जब सबैजना जम्मा भएर गएका थियौँ, त्यो बेलामा जब विभिन्न ठाउँमा चाहिँ हामीले बोरा बोकेर चाहिँ बोरा आफैले सिलाएर बाहिर दिन्थेन, कति ठाउँमा टोलमा गाली खाइयो।
हजुर हजुर हजुर
हामीले चाहिँ दैनिक ज्यालादारीलाई बढी बढी फोकस गरेर घर घरमा चामल पुऱ्याएका थियौँ।
हजुर
त्यो बेलामा चाहिँ ठुलो एउटा प्राउड एउटा अब हाम्रो साथी अनफर्चुनेटली हामी बित्नुभयो, लाइनिजममा लागेको, उहाँ जाँदाखेरि उहाँको परिवार चाहिँ पशुपतिमा देखिएन, तर हामी सयौँ लाइन्सहरू चाहिँ त्यहाँ हुँदाखेरि म साँच्चीकै राम्रो ठाउँमा थिएँ कि भन्न चाहिँ त्यो बेलामा चाहिँ प्राउड।
हजुर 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 भनेपछि त्यो अप्ठ्यारोमा पर्दा अलिकति त्यस्तै परिस्थितिमा जुन बेला आफ्नो परिवारको सदस्यहरूले पनि वास्ता नगरिरहँदा लायन्सको साथीहरू चाहिँ आफ्नो ज्यानको परवाह नगरी सेवामा पनि होमिनु भयो होइन, र कोही लायन्स साथीलाई परेको बेलामा चाहिँ त्यसरी एकै ठाउँमा उभिनु भयो होइन। यो कुराले तपाईँलाई एकदमै इमोसनल पनि बनायो होइन।
हजुर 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 हजुर।
ठिकै छ सर, यसमा यो हामीसँग हजुरको व्यावसायिक अनि व्यक्तिगत जीवनदेखि लिएर लायनिजमको यात्राको बारेमा हामीले धेरै चर्चा परिचर्चा गर्ने चाहिँ हामीले जमर्को गर्दा गर्दै पनि यो समयको पाबन्दीले सबै कुरालाई हामीले समेट्न सकिँदैन। सरको जुन समय र संवादको लागि जुन यहाँले एउटा तत्परता देखाएर हाम्रो यो निमन्त्रणलाई स्वीकारेर आउनुभयो, सरलाई विशेष धन्यवाद छ। र सरको चाहिँ विशेष गरी जाँदा जाँदै हाम्रो लायन्स साथीहरूलाई, लायन्स लिडरहरूलाई अथवा डिस्ट्रिक्ट 325E लाई जाँदा जाँदै यहाँको केही सुझाव, सल्लाह अथवा केही भनाइहरू छन् भने यहाँले राखिदिनु होला।
यो वर्षको मेरो एज अ लायन्स पोर्टल चिफको हिसाबमा चाहिँ हामीले गरेका कामहरूमा नन लायन्सलाई पनि जोडौँ र सेवाका हातहरू बढाउँ।
हजुर। हजुर। हो। हजुर।
र कतिपय पहिला हामी लायन्स नहुँदाखेरि हामीलाई जति इन्ट्रेस्ट थियो त्यस्तै इन्ट्रेस्ट भएको मान्छेहरूलाई पनि जोडेर कम्युनिटीमा बढीभन्दा बढी सर्भिस गरौँ।
हजुर।
र त्यो सर्भिस गरेको मा चाहिँ अन्तर्राष्ट्रियमा रिपोर्टिङ पनि गरौँ, नेपालमा यति मिलियन मान्छेले चाहिँ सेवा पाए है।
हजुर। हजुर।
अहिले ओभरअल 40 मिलियनले सेवा पाए, मान्छेहरूले सेवा पाइरहेछन् भने अहिलेसम्म।
हजुर।
र अब यो चाहिँ यो वर्ष चाहिँ 60 मिलियन पुगोस् भन्ने मेरो पर्सनल धारणा, त्यसको लागि चाहिँ रिपोर्टिङ गरेर समग्र यो म विस गर्छु।
हजुर।
र आजको टाइमको लागि विशेष गरेर राजन सर लगायत योका सम्पूर्ण टिमलाई पनि यो अपर्च्युनिटीको लागि thank you very much भन्न चाहन्छु।
हजुर। हजुर, धन्यवाद सरलाई। र यसमा चाहिँ विशेष गरी यहाँको लायनिजम व्यक्तिगत जीवनदेखि लिएर यस प्रोफेसनल करियर पनि जुन यहाँले दिन दुगुना रात चौगुना प्रगति गरिरहनु भएको छ, त्यस्तै खालको प्रगति यहाँको हुँदै जाओस् र समाज सेवामा लागेर अझै समाज रूपान्तरण र परिवर्तनको लागि यहाँको योगदान रहिरहोस् भन्ने हामी शुभेच्छा पनि गर्छौँ सर। सरको समयको लागि धन्यवाद।
Thank you sir, thank you very much.
हस्, thank you. आजको यस we can कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। जय लायनवाद, नमस्कार।
Co-sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F-Cube Cinemas, Lions International Multiple District 325 Nepal, Blue Square Cafe and Restro, Image Holidays, Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।